रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाईको सहयोगी हात। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। अहो, मलाई धेरै मद्दतको आवश्यकता छ र यसैले गर्दा मैले यो कार्यक्रमलाई जोनी र साथीहरू भन्ने गर्छु। जब म समस्यामा हुन्छु, जब मलाई दुख्छ, मलाई साथीहरूको आवश्यकता पर्छ। जस्तै मेरी एक साथी छिन् जो फिजिकल थेरापिस्ट हुन्। उनको नाम किमी हो र उनी पीडा कम गर्ने तरिकाहरू पत्ता लगाउनमा साँच्चै राम्रो छिन्। र तपाईलाई थाहै छ, म सघन पीडाबाट पीडित हुन्छु। केही दिन राम्रो हुन्छन्, सहन सकिने हुन्छ, तर अरू दिन ओहो, म यो व्हीलचेयरबाट बाहिर निस्केर सुत्नका लागि आतुर हुन्छु। विशेष गरी त्यो रात जब मलाई हुन्छ कि किमी मलाई मद्दत गर्न आउने छिन्। मैले भनेझैँ उनी एक फिजिकल थेरापिस्ट हुन् र आफ्नो काम र परिवारमा व्यस्त छिन्। तर हरेक केही हप्तामा किमी मेरो घरमा मलाई सेवा गर्न आउँछिन् र जब म ओछ्यानमा सिधा सुतिरहेकी हुन्छु, उनी मेरो शरीरलाई धकेल्छिन्, तान्छिन्, तन्काउँछिन् र मेरो देब्रे कम्मरमा मालिस गर्छिन्, जहाँ पीडा सबैभन्दा तीव्र हुन्छ। उनले यो सेवाको खातिर गर्छिन्। किमीलाई थाहा छ मलाई आवश्यकता छ र यद्यपि उनी यात्रा गर्छिन् र कडा मेहनत गर्छिन्, तैपनि उनी यताउति आवश्यक ठाउँहरूमा आफ्नो मद्दत प्रदान गर्छिन् र त्यो मेरो लागि कस्तो सेवा, कस्तो आशिष हो। मेरो पीडादायी कम्मर उनी घरबाट निस्कँदा सधैँ धेरै राम्रो महसुस गर्छ। भजनसङ्ग्रह 90:17 बाइबलका परमेश्वरले अरूको हातहरूद्वारा म जस्ता मानिसहरूलाई कसरी आशिष दिनुहुन्छ भन्ने एउटा ठूलो चित्रण प्रस्तुत गर्दछ। यसमा भनिएको छ, हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। मलाई यो पद मनपर्छ, किनकि जब हामीलाई मद्दत चाहिन्छ, येशूको नाममा साना साना व्यवहारिक कुरामा पनि प्रभुको अनुग्रह हामीमाथि रहन्छ। उहाँले हाम्रा कामहरूलाई स्थिर बनाउनुहुन्छ, हामीले गरेको सेवा कार्यलाई आशिष दिनुहुन्छ र उहाँकै उद्देश्य पूरा गर्न त्यसलाई प्रयोग गर्नुहुन्छ। उहाँले हाम्रा हातले गरेको परिश्रमलाई सफल बनाउनुहुन्छ र त्यसबाट धेरै भलाइ ल्याउनुहुन्छ। र तपाईलाई थाहा छ, मलाई विश्वास छ कि किमीले यो कुरा बुझ्छ, त्यसैले त ऊ मेरो पीडामा मलाई सहयोग गर्न तयार हुन्छिन्। के तपाईँ कुनै शारीरिक आवश्यकता, कठिनाई वा चुनौतीमा परेका मानिसलाई चिन्नुहुन्छ? सत्य त कहिलेकाहीँ कसैलाई सानो मद्दत गर्नु सजिलो हुँदैन, विशेष गरी जब स्पष्टै देखिन्छ कि उसलाई सहयोग आवश्यक छ। सहभागी नहुनु सजिलो हुन्छ। सायद तपाईँ व्यस्त हुनुहुन्छ, अरू धेरै काम छन्, त्यसैले नदेखे जस्तो गरेर हिँडिरहनु सजिलो लाग्छ, किनकि मनमा आउँछ मैले गलत तरिकाले गरेँ भने के होला, ठिकसँग गर्न सकिनँ भने। तर यो कुरा याद राख्नुहोस्, येशूको नाममा गरिएको कुनै पनि मद्दतको कार्य अनन्तकालमा प्रशस्त मात्रामा इनाम हुनेछ। परमेश्वरले तपाईँको काम, तपाईँको सेवालाई स्थापित गर्नुको अर्थको यो पनि एक भाग हो। र पहिलो कोरिन्थी अध्याय 3 पद 12बाट सुरु गरेर हेर्नुहोस्। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनाए भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। अब प्रेरित पावलले सुन, चाँदी, बहुमूल्य पत्थरहरूको कुरा गर्नुहुन्छ, तर त्यो केवल एक रूपक हो जुन अद्भुत, धेरै मूल्यवान र सुन्दर कुराको लागि हो जुन अनन्तकालभरि चम्कनेछ। त्यसैले जब तपाईँ कसैलाई मद्दत गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आफ्नो अनुग्रह देखाउनुहुन्छ। उहाँले तपाईँको सेवालाई आशिष दिनुहुन्छ र उहाँले तपाईँको लागि स्वर्गमा एउटा इनाम सुरक्षित राख्नुहुन्छ। यसले किमीलाई पूर्ण रूपमा वर्णन गर्दछ र यसले तपाईँलाई वर्णन गर्दछ।
यदि तपाईँले म जस्तो सायद पीडामा परेको कसैलाई सेवा गर्ने तरिका पत्ता लगाउनुहुन्छ भने, किनकि जब तपाईँ म जस्ता साथीहरूलाई उनीहरूको सङ्घर्षमा मद्दत गर्नुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँको हुन्छ। उहाँले तपाईँको सेवालाई आशिष दिनुहुन्छ र तपाईँको लागि स्वर्गमा इनाम सुरक्षित राखिएको हुन्छ। परमेश्वरले तपाईँलाई आज आशिष दिउन् र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।